आज पूर्वका जे जस्ता स्थितिहरू थिए, जसरी निर्वाचन प्रचार प्रसार भएका थिए, त्योभन्दा पृथक तरिकाले निर्वाचन प्रचार प्रसार हुन्छ। र निर्वाचन प्रसार प्रसार हुँदाखेरि यदि ती विषयवस्तुहरूलाई यहाँहरूले आचारसंहिता उल्लङ्घन गरिदिनु भयो भने पहिला हामीले निर्वाचन कसुर तथा सजाय ऐनको सजाय सम्बन्धी व्यवस्थालाई अलि पछिबाट हेर्थ्यौँ, अहिले हामीले अग्रिम रूपमा ल्याएर आचारसंहितामै समेटिदिएको हुनाले उहाँहरूको उम्मेदवारी खारेज हुने, आचारसंहिता उल्लङ्घन गर्नुभयो भने र त्यसको अतिरिक्त 6 वर्षसम्म पुनः पछि कुनै पनि राजनैतिक प्रतिस्पर्धामा भाग लिन नपाउने गरी आयोगले निर्णय गरेर उहाँलाई त्यस्तो स्वच्छ अवसरबाट वञ्चित पनि सम्म गर्न सक्छ। त्यसो भए यी आदि विषयहरू मैले आयोगले विनम्रतापूर्वक आग्रह गरेको मात्रै हो, यसलाई अन्यथा परिभाषा गरेर नसोध्नु भनेर सबै सरकारवाला पक्षहरूलाई म आयोगको तर्फबाट अनुरोध पनि गर्छु। र यस्तो आग्रहलाई, यो पवित्र आग्रहलाई, पवित्र सोचलाई, पवित्र धारणालाई यहाँहरूले पनि यही तरिकाले अर्थात् सरकारवाला दलका नेता प्रतिनिधि अनि मनोनयन पत्र दाखिल गर्ने उम्मेदवार अनि शुभेच्छुक र शुभचिन्तक र साथसाथै मतदाताहरूले पनि, कुनै पनि मतदाताहरू आफ्नो मनमा यो पार्टीको यो उम्मेदवारलाई म मत दिन्छु भन्ने त हुन्छ, तर त्यो हुँदाहुँदै पनि अर्कोलाई तँ पनि यसैमा दे भन्ने चाहिँ पाइएन, किनभने उसको मनको मत जानु पर्यो। भनाइको तात्पर्य मतदाता सर्वाधिकार सम्पन्न र उहाँहरू चाहिँ एकदम यो निर्वाचन प्रयोजनलाई मतदाता बाहेक अरू कसैको पनि सार्वभौम अधिकार हुँदैन। त्यसैले उहाँहरूसँग भएको सार्वभौम अधिकारको अख्तियार प्रत्यायोजन गरेर उहाँको प्रतिनिधि मार्फत मुलुकमा सुशासन प्रवाह गरिने विषयवस्तु।